जस्तै मैले यहाँनिर एउटा सन्दर्भ जोड्न चाहेँ तपाईँलाई।
हजुर हजुर।
अब नेपाल र भुटानको 15औं चरण 16औं चरणसम्मका वार्ता भए नि, यो वार्ता सफल नहुनुको कारणहरू चाहिँ तपाईँलाई के लाग्छ? नेपालले इन्ट्रेस्ट नदिएको, अर्थात् भुटानले हस्तक्षेप नै गरेको हो नेपाललाई नटेरेको, अर्थात् भारतको कुनै भूमिका या त यस बाहेक अरू कुनै कारणहरू?
मुख्य रूपमा यो के भएको भने 93 94 वरिपरि यो शरणार्थी समस्या नेपालमा शरणार्थीको बास भए पनि समस्या चाहिँ यो लगभग अन्तर्राष्ट्रियकरण जब युएनएचसीआरद्वारा शरणार्थीहरूको भरण पोषण गर्न थाल्यो नि, युएनएचसीआरको मातहतमा बसेर विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू एलडब्लुएस भन्थे त्यति बेला, एलडब्लुएसहरू अरू अरू एससिएफ भन्ने सेभ the children fund भनेको संसारलाई हेर्ने हो।
संसारभरिको
यस्ता विभिन्न संस्थाहरू गइसकेपछि हाम्रो विषय चाहिँ अन्तर्राष्ट्रियकरण भइसकेको थियो लगभग। अनि यो चाहिँ भुटान सरकारका लागि चुनौती थियो, एक किसिमको चुनौती थियो। अनि भारत सरकारको समन्वयमा भनिएको छ, तर हामीले देख्दा निर्देशनमा भन्नुपर्छ कि जस्तो लाग्छ। भुटान गभर्मेन्टलाई त यसो गर भन्दा भारत सरकारले भन्दाखेरि उसले गर्थ्यो नि त।
गर्ने
त्यही सन्दर्भमा सार्कको एउटा बैठकमा तत्कालीन नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ वार्ता गरौँ अब भनेर भुटानका प्रतिनिधिसँग भनेपछि ओके हामी वार्ता गर्न तयार छौँ भनेर भन्यो। अनि गृहमन्त्री शेरबहादुर देउवा थिए, चक्रप्रसाद बास्तोला चाहिँ भारतका लागि राजदूत थिए नेपालका। उनीहरू दुईजना प्लस अरू एउटा टोली गठन गरेर भुटान गए वार्ता गर्न, निम्तो गरे भुटान सरकारले। त्यहाँनिर चाहिँ उसले जसरी जनगणना नीतिमा चाहिँ भुटानीहरूलाई चाहिँ 1 देखि लगेर 7वटासम्म वर्ग नम्बर लगाएर चाहिँ लखेटेको थियो।
राखिएको थियो,
शिविरमा हुनेहरूलाई पनि, हामीलाई भनौँ न, शिविरमा आइसकेपछि पनि त्यस्तै खालको 4वटा वर्ग निर्माण गरेर यो मान्छु भन तिमीहरू भनेर नेपालका टोलीलाई भन्दाखेरि उनीहरूले ख्यासराक्क त्यो अध्ययन पनि छैन, केही पनि छैन, थपक्क हुन्छ नि त भनेर चाहिँ सही गरे।
सही
त्यो नै समाप्त हुने हो, नेपालले समाप्त गरेको भन्नुपर्छ। म चाहिँ कसरी भन्छु भने अनाधिकृत रूपमा हामीलाई प्रतिनिधित्व गर्यो, जुन अधिकारै थिएन नेपालको, अनावश्यक अनाधिकृत अज्ञानतावश भनौँ, मूर्खतावश, प्रलोभनवश पनि भन्छु म त, किनभने भुटानमा जतिपटक टोली गएका छन् टन्न सम्पत्ति ल्याएर नेपालमा घर बनाउने मान्छेहरू छन्।
थिएन,
त्यो चाहिँ लोभमा गएका हुन्, वार्ता गर्न गएका होइनन्। अब अनि ती चारवटा वर्ग निर्माण गर्दाखेरि भुटान सरकारले के के गरेको थियो भने 1 2 3 4 नम्बर राखेर 1 नम्बर चाहिँ भुटानबाट भुलबस लखेटिएका, 2 नम्बर खुसी साथले भुटान छोडेर गएका,
छोडेर गएका,
3 नम्बर चाहिँ भुटानसँग साइनै नभएका, यसो भेला भएर खाना पाउँदा शिविरमा बसेका, र 4 नम्बर चाहिँ भुटानमा आतङ्कवादी गतिविधि गरेर भागेका, लुकेका भन्ने वर्ग निर्माण गरेको थियो।
भागेका,
अब भुटानमा आतङ्कवादी गतिविधि गरेका मान्छे थिए यदि थियौँ हामी भने नेपालले किन हामीलाई बास दियो? आतङ्कवादी गर्नु भनेको त संसारको विरुद्ध गर्नु हो, हामीलाई त कारवाही गर्नु पर्थ्यो त्यो।
संसारको
अनि होइन, मानवीय हिसाबमा हामीलाई बास दिएको शरणार्थी शिविर मायाले दिएको बास भन्ने हो भने किन आतङ्कवादी छन् शिविरमा भनेर नेपालले सिफारिस गरिदियो भुटानको भनाइलाई? यी तमाम कुराहरू छन्। यो चाहिँ दोष एउटालाई दिन सकिँदैन, किनभने यी सबै पक्ष जिम्मेवार भए।
जिम्मेवारी
तर नेपाल पनि सम्पूर्ण रूपमा दोषी छ भन्न चाहिँ सकिन्छ। भारत दोषी भइगयो, भुटान मूल दोषी, त्यसलाई उत्प्रेरणा दिने भारत दोस्रो दोषी, र अज्ञानतावश नचाहिएको ढर्रा पार्ने नेपाल तेस्रो जिम्मेवार, तेस्रो दोषी।
भारत दोषी भइगयो, तेस्रो जिम्मेवार। हाम्रो बिग्रिएको खासै त्यही वर्गीकरणमा सही गरेकोदेखि यता।
त्यो मूल बिगार्ने चाहिँ त्यो हो। नभएदेखि चाहिँ हाम्रा न्यायका गतिविधिहरू धेरै अघि जान सक्थे।
अब तपाईँलाई म अर्को एउटा प्रश्न सोध्नु पर्यो।
तपाईँ यसो धार्मिक कुराहरू पनि अध्ययन गर्नुहुन्छ, यसो के के लेख्नु पनि हुन्छ, तपाईँको literature.com गएर पढ्न सकिन्छ धेरैवटा लेखहरू।
हजुर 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 सकिन्छ।
यो धर्मको परिभाषा के हो?
धर्मको त परिभाषा गर्नु सक्दिनँ होला मैले, मलाई लागेको कुरो भन्न सक्छु है। धर्मको परिभाषा त एकदम विशाल होला जस्तो लाग्छ मलाई, छैन भने पनि जान्नेले भन्लान्। मलाई चाहिँ कस्तो लाग्छ भने धर्मको कुनै नाम पनि छैन, कुनै रङ पनि छैन, रूप पनि छैन। धर्म भनेको विशुद्ध गुण हो,
यो भिजिबल हो कि इन्भिजिबल हो?
इन्भिजिबल हो मेरो लागि। गुण भनेपछि इन्भिजिबल हुन्छ है, विशेष गरी यो भावनात्मक कुरा हुन्छ बढी।
इन्भिजिबल।
र धर्म सकारात्मक पक्ष, पाप भनेको नकारात्मक पक्ष। कसैले कसैलाई नराम्रा दृष्टिले हेरो मात्रै, सोचो मात्रै भने पनि त्यो पाप भयो, राम्रा दृष्टिले हेरो भने त्यो धर्म भयो।
पाप भयो।
तर मैले लेख्दै गरेको कुरा यहाँले उठाउनु भयो, लेख्दै गरेको कुरा चाहिँ धर्म मैले लेखेको धर्म अथवा धर्मका विरुद्ध पनि होइन, केही पनि होइन। मैले चाहिँ चर्चा गरेको समाजका विभिन्न पक्षलाई के भयो, के चिजलाई धर्म भन्दैछन्, किन मान्छे भ्रममा हिँड्दैछन्, त्यसो गर्नु
अनि यो धर्मको चर्चा गर्न यो हाम्रो समाजमा अहिले उपयुक्त छ कि छैन?
यति अहिले पनि नगरे त कहिले गर्नु होला र जस्तो लाग्छ मलाई चाहिँ।
किनभने हाम्रा समाजले, मलाई पनि जहाँसम्म लाग्छ, म एउटा सानो कुरो जोडिहाल्नु, कर्म र धर्म नै नछुटिएको जस्तो मलाई पनि अनुभव भइराखेको अवस्था छ।
हजुर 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 धर्म भन्छ,
बिहे गर्छ धर्म गरे भन्छ, व्रतबन्ध गर्छ नानीको धर्म गरे भन्छ, एउटा श्राद्ध गर्छ धर्म गरे भन्छ।
धर्म भन्छ।
त यो धर्म र कर्म नै नछुटिएको अवस्थामा चर्चा गर्दा कतिपय मान्छेहरूले त धर्मको विरोध गरो, यो धर्म विरोधी हो भन्ने आरोपहरू तपाईँलाई लाग्दैन?
म त राक्षसको उपमा पाइसकेको छु मैले त, म त दैत्य भइसकेको छु समाजका लागि। तर समाजकै लागि नभनौँ, त्यो अभियोग लाउने त केही व्यक्ति मात्रै हुन्।
कुनै व्यक्तिका लागि
यसको अलिकति पृष्ठभूमि म के लाउन खोजेँ, मैले यहाँ आएपछि पढ्दाको क्रममा मेरो विषयवस्तुको रूपमा चाहिँ समाजशास्त्र परेको थियो। अनि समाजशास्त्रभित्र पनि म चाहिँ त कहाँ जाने भन्दाखेरि साउथ एसियन कल्चर भनेर चाहिँ मैले पढ्ने विषय त्यो परेको थियो। अनि साउथ एसियन कल्चरमा जाने बित्तिकै त म त भारत अनि महाभारत उहिलेको है, ऐतिहासिक भारत, त्यहाँ त पुगिगएँ।
अहिलेको
पुग्ने बित्तिकै त्यहाँ के गतिविधि बढी हुन्छ भन्दा धार्मिक भनौँ यी कुरा गतिविधि बढी हुन्छन्। त्यो भएर चाहिँ म त्यहाँभित्र पसेको हुँ पढ्न। अनि पढ्दा पढ्दै मैले भेटाएका कुराहरू मैले लेख्न थालेको हुँ। त्यसरी गएको म त्यहाँ कसरी गएँ भन्ने सन्दर्भ चाहिँ। अनि त्यहाँ जाने बित्तिकै पढिसकेपछि परीक्षा दिनलाई जति पढियो त्यो त पढियो, पहिल्यै सकियो। त्यस पछाडि मेरो चासो बढ्यो। चासो बढ्यो किन भन्दाखेरि चाहिँ ठोस रूपमा दस्तावेजकै आधार नभए पनि यी तमाम आधुनिक विज्ञानहरू छन्, वैज्ञानिकहरू छन्, यिनीहरूले वेद पढेर चाहिँ यो वैज्ञानिक उपलब्धि हासिल गरे भनेर त हाम्रै अग्रज पण्डितहरूले पनि भन्छन्।
भन्छन्
यदि उनीहरूले चाहिँ यसो पैँचो ल्याएको हिसाबमा वेद पढेर यत्रो उपलब्धि हासिल गर्न सक्छन् भने हामी त वेद लेख्नेकै सन्तान हौ नि त हौ भन्दैछौँ होइन।
सन्तान
हाम्रो हातमा अहिले पनि वेद छन्, हामी त वेदका अधिकारी हौँ।
अधिकारी
हाम्राले चाहिँ किन एउटा बटुको, एउटा चप्पल, एउटा सियो बनाउन नसकेको भन्ने कुरा आयो मेरो दिमागमा। अनि मैले अझै गाडिएर चाहिँ पढ्न थालेँ, अझै भित्र पसेर पढ्न थालेपछि अनि भेट्न थाल्यो कुराहरू, चासो बढ्न थाले। अनि मैले त्यसरी लेख्न थालेको हुँ। मैले यो समाज चाहिँ सकारात्मक दिशामा जाओस्, धर्मलाई पनि हाम्रो वाङ्मय भनौँ न, हाम्रो पूर्वीय दर्शन कामै नलाग्ने चाहिँ छैन, राम्रा कुराहरू थुप्रो छन्, तर बिचमा आएर आफ्ना आफ्ना इन्ट्रेस्टमा विभिन्न समूहले त्यो किताबमा चाहिँ धेरै कुरा मिसाएका हुँदा रहेछन्,
छैन। ए संस्थागत रूपमा त्यो बाँडिँदै गयो, मिसाउँदै गयो, मिसिँदै गयो।
मिसाउँदा रहेछन्। मिसाएर यो पनि वेदै हो, यो पनि वेदै हो, यो पनि वेदकै एउटा अङ्ग हो, वेदमै गाँसिन्छ भन्दै भन्दै जोड्दै लाँदा रहेछन् र अनि मायाका भ्रमवश कुराहरू मिसाइदिएका हुँदा रहेछन्। जस्तो मैले भर्खरै रामायण पढ्नका लागि रामायण त पहिल्यै पढियो धेरै, तर मैले बुझ्नलाई रामायण पढ्दाखेरि भर्खर पढेँ हिजो अस्ति, राम चाहिँ सीता लिनलाई लङ्कामा गएकै रहेन रहेछन्, होइन रहेछ त्यो भनेर एउटा रामायण छ, त्यो दक्षिणमा छ, तामिल भाषामा रहेछ, मैले चाहिँ अङ्ग्रेजी पढेको हुँ। के भएको रहेछ भने राम चाहिँ रामेश्वर भन्ने ठाउँमा, रामेश्वरम भन्छन् अहिले, त्यो दक्षिण भारतमा छ, त्यहाँ पुगेका रहेछन्।
रामेश्वरम।
अनि त्यहाँ पुगेपछि चाहिँ यज्ञ गर्नुपर्ने रहेछ, सीता लङ्कामा छन् भन्ने थाहा छ, यज्ञ गर्नुपर्ने रहेछ। यज्ञ गरेपछि मात्रै उनले लङ्का जाने शक्ति प्राप्त गर्ने रहेछन्। यज्ञ भनेको त्यति बेला शिवको पूजन हो, अनि शिवलिङ्ग स्थापना गर्नुपर्ने रहेछ त्यहाँनिर। शिवलिङ्ग स्थापना गर्ने क्रम पनि भयो। अनि संसारकै विद्वान महापण्डितलाई बोलाउनुपर्छ यो यज्ञ गर्न भनेर एउटा उनको विचार रहेछ रामको। अनि को चाहिँ छ त, तिनको नाम बिर्सेँ मैले,
जम्बुवान।
जम्बुवान भन्नेलाई चाहिँ पण्डित खोज्न जाऊ तिमी, संसारको विद्वान ल्याउनुपर्छ। यो चाहिँ वैष्णव पनि होइन, शैवी पनि होइन, कुनै एउटा पक्षमा लागेको होइन है, एकदम निष्पक्ष खास पण्डित हुनुपर्छ भन्दाखेरि चाहिँ ए हजुर संसारमा एउटा मात्रै मान्छे छ त्यस्तो, एउटा मात्रै पण्डित छ त्यस्तो, पुलस्त्यको नाति रावण भनेछन् तिनले जाम्बुवानले।
सनातन
अनि तपाईँले गर्ने यज्ञ चाहिँ त्यही लङ्का विजय हो, रामले गर्ने यज्ञ त्यही रावणको विरुद्धमा हो, त्यही आएर पण्डित भइदिएला त यहाँ भने अरे जाम्बुवानले।
विरुद्धमा।
होइन, उसलाई भनिसकेपछि पक्का आउँछ, ऊ विद्वान हो भने अरे रामले। अनि गए, जाम्बुवान गए लिन। रावणलाई गएर भनेपछि रावणका चाहिँ पुलस्त्यका मित्र अरे जाम्बुवान, बाबैका मित्र आए भनेर महान स्वागत गरेर अनि लु के मर्जी हुन्छ, के आज्ञा हुन्छ हजुर भने अरे रावणले।
बाबैको मित्र।
अनि यस्तो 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 छ, तपाईँका जजमान राम हुने भए तपाईँले गएर यज्ञ गराइदिनुपर्छ भनेपछि अनि राम चाहिँ कुन अवस्थामा छन् भन्ने कुरा मलाई सबै थाहा छ। अब रामले यज्ञमा चाहिने सामा सरदामहरू चाहिँ भेला पार्न सक्दैनन् जङ्गलमा भएकाले, त्यसो कारणले गर्दाखेरि उनलाई नुहाई धुवाई गरेर सफा भएर बस्नु मात्रै भन्, अरू सबै चाहिने कुरा म लिएर आउँछु भनेर जाम्बुवानलाई फर्काए अरे रावणले। यो सन्दर्भ मात्रै जोडेको है। अनि
हाम्रो रामायणको कुरा चाहिँ ठिक हो कि त्यो चाहिँ ठिक हो त?
अब कसरी व्याख्या गर्ने? अब रामायण नै 800 वटा छन् भनिएको छ, 800 वटा रामायण लेखेका छन् भनिएको छ।
800 वटा
अब कुनै ठाउँमा रावणकी छोरी हुन् सीता,
कुनै ठाउँमा।
रामले चाहिँ प्रेम विवाह गरेर भगाएर लगे अनि रावण रिसाएर चाहिँ लडाइँ गरेको भनिएको छ। कोहली भन्ने एउटा रामायण छ, त्यो भनेको चाहिँ यता राजस्थानतिर हिमाचलतिर पढ्दा रहेछन्, त्यो अर्कै भाषामा छ। अनि हामी कहाँ पढिरहेछौँ, कतापट्टि? हामी नेपाली भाषामा भानुभक्तले उल्था गरिदिएको रामायण पढ्दैछौँ।
भानुभक्तको
भनेको मैले भन्न खोजेको के हो भने शास्त्र कति खालका हुँदो रहेछन्, एउटै नाम भएका एउटै पात्रको कथा नै यस्तो हुन्छ भने शास्त्रमा कति अन्तर कुन्तरहरू थपिए होला, कति जोडिए होला टुक्राहरू, अनि तिनलाई हामी कसरी धर्म भनिरहेछौँ? कति राजाहरूले उनीहरूका कति राजा नै भगवान भएका छन्। हामी कथामै पढिरहेछौँ, विभिन्न राजालाई भगवानको दर्जा दिएको भनिरहेछौँ।
भगवान अब राजा नै विष्णुको अवतार भनेर पढिरहेका छन्। अन्याय परेको छ त्यो पनि बुझेको छ, जान्दछ उसलाई, त्यो पनि थाहा छ। तर हाम्रो समाजको मान्छेहरू आफूलाई लागेका कुरा सोध्न, राख्न, तर्क गर्न सक्दैनन्। यी पण्डित पुरोहितसँग डराउँछन्। के वस्तु छ यो पण्डित पुरोहितसँग त्यस्तो डराउनु पर्ने? तपाईँले के भेट्नुभयो?
मैले के भेटेँ अहिलेसम्मको अध्ययनमा भने पण्डित पुरोहित को हुन्छ भन्दाखेरि ब्राह्मण हुन्छ है, जन्मको ब्राह्मण है, जुनलाई जात भनिएको छ नि समाजमा, ब्राह्मण चाहिँ पण्डित पुरोहित हुन्छन् अहिलेसम्म।
जन्मको
अनि शास्त्रले के भनेको छ भने ब्राह्मण रिसायो भने तिम्रो कामना पुरा हुँदैन है भनेको छ। अनि अहिलेसम्म कतै कतै प्रश्न गरिएका, जसले प्रश्न भोग्यो, जसलाई प्रश्न आयो ती जम्मै पण्डित रिसाएका छन्।
रिसाएका छन्,
रिसाउँदा त यजमानको चाहिँ कामना पुरा नहुने भयो, फल प्राप्ति नहुने भयो धर्मको। अनि बाहुन रिसाउँछ भनेर नसोधेका हुन्, डराएका हुन्। त्यति नै हो, मैले जानेको त्यति हो, अरू कारण देख्दिनँ म।
नसोचेको डर। यसमा अरू कुनै कारण छैन नि।
किनभने जम्मै पण्डितले रिसाएर मात्रै उत्तर कसैले दिएका छन् रिसाउँदै, कसैले दिएकै छैनन्, हप्काएर खेदेका छन्,
अब प्राय प्राय निरुत्तरै फर्किएका छन्।
प्राय प्राय फर्केका छन्। त्यो कारणले किन रिसाउने पार्नु, आखिरी रिसाइहाल्छ मैले सोधेपछि।
ल
एउटा कुरा त्यो, अर्को पनि म अलिकति यहाँ जोड्न चाहन्छु, सोध्नेहरूले पनि उपयुक्त विषयवस्तुभित्र पसेर सोधेकै छैनन्, जतासुकै भाँडभैलो झ्वाक चलाउने खालका सोधेका छन्।
छैन।
किनभने उनीहरूले पनि पढ्दैनन् नि त, सोध्नेहरूले पनि पढेर सोध्दैनन् नि त, कहाँनिर के हो भनेर चाहिँ व्याख्यासहित सोध्दैनन् नि त, झ्वाकले मात्रै सोध्छन्। अस्ति फलाना काममा यसरी पढ्यौ पुरै, यहाँ मेरामा किन यसरी पढ्छौ भनेर मात्रै सोध्छन्। हो, त्यो कमजोरी सोध्नेहरूमा पनि छ।
सोध्नेहरूमा छ यो दुईपट्टिको
हजुर, विशेष त अध्ययन नै कमजोरी हो, पण्डितहरूले पनि अध्ययन गरेका छैनन्, म त त्यसरी दाबी गर्छु।
अध्ययनको अब हामी अलिकति शिविरतिर जाउँ।
हजुर
शिविरमा आइसके पछाडि हाम्रा धेरै सङ्घ संस्था र राजनीतिक दलहरू जन्मिए नि।
हजुर, जन्मे।
अब यिनीहरूले सही काम गरे या गलत काम गरे, यिनीहरूको लेखाजोखा गर्न हामीहरूलाई आवश्यक छ कि छैन?
लेखाजोखा गर्न त आवश्यक जरुरी नै छ एकदम, किनभने त्यो हाम्रो इतिहास भयो अब है, बितेको कुरो त इतिहास हुन्छ। इतिहाससँग नजोडिकन वर्तमान बन्दैन, वर्तमान छैन भने भविष्य पनि हुँदैन। अनि तिनका सम्पूर्ण लेखाजोखा गर्नुपर्छ। लेखाजोखा कसले गर्ने, कसरी गर्ने भन्ने प्रश्न चाहिँ हामीसँग छ अब।
हामीसँग छ। यसको तयारीहरू अब गरेको राम्रो, लेखाजोखा गर्न आवश्यक छ।
हजुर, गरेको राम्रो, गर्नुपर्छ, गर्न आवश्यक छ।
अब एउटा सानो यहाँ छ्यासै जोडिदिइहालौँ। अब धेरै ठाउँमा घुम्दाखेरि अहिले राजनीतिक दलहरूको अर्थात् ती सङ्घ संस्थाहरूको चर्चा गर्दैन मान्छेले, सुन्न पनि मान्दैन।
हजुर,
यो यिनीहरूले अब यी जनताबाट विश्वास चुडिएको हो यिनीहरूको
मलाई त चुडेकै जस्तो लाग्छ। चुडेको भन्दाखेरि म अर्को कुरा के पनि भन्छु भने विश्वास चुडिनलाई त पहिला विश्वास भएको हुनुपर्छ।
विश्वास भएको
मलाई त विश्वास स्थापित भएको नै लाग्दैन।
यो जबरजस्ती हिसाबमा त्यहाँसम्म आए, जति फाइदा लिनु थियो उनीहरूले लिए।
त्यस्तो लाग्छ मलाई। विश्वास स्थापित नै भएको थिएन। कसरी मान्छेले यसो पार्टीमा समर्थन जुटाएका थिए दुई चारजनाले भने, काका, मामा, भतिजो, भान्जो, अनि उहाँ माथि भुटानमा बस्दाखेरिको मण्डल है, मण्डलको छोरो, यस्तो हिसाबले मात्रै नेता भएका थिए।
मण्डल
सबै नेताहरू सबै पार्टीका नेता भनिन्थ्यो, नेता त थिएनन् तर भनिन्थ्यो नेता।
भनिँदो
सबै नै भुटानमा कर्मचारी बनेका मान्छेहरू मात्रै आएर नेता भएका थिए र नेतृत्वको रहर थियो, दक्षता थिएन। भएन।
भएन। त्यस कारणले गर्दा अब ल यी कुराहरूलाई अब यहीँ राखिदिउँ हामी। अब नयाँ विषयतिर प्रवेश गर्छौँ थोरै।
हजुर
अमेरिका आए पछाडि
हजुर
यहाँ पुनर्वास भए पछाडि युवा पिँढीहरूको अवस्था कस्तो पाउनुहुन्छ तपाईँ?
हजुर, लथालिङ्ग छ, लथालिङ्ग छ। अमेरिका आएपछि सकारात्मक पक्ष केही पनि देखिएको छैन भन्ने चाहिँ होइन, फेरि प्रशस्त सकारात्मक पक्षहरू देखिएको छ। भियतनामबाट, अरू अरू देशबाट, लाओसतिरबाट, यतै थाइल्यान्डबाट पनि, बर्माबाट पनि, अरू अरू धेरै देशबाट, मैले नाम उल्लेख गर्नु पर्दैन, धेरै देशबाट आएका मान्छेहरूले लगभग उनीहरू आएको 40-50 वर्ष भएको छ। हाम्रो समाजले जति उपलब्धि गरेको छ तिनीहरूले त्यति उपलब्धि गरेको छैन। हाम्रो समाज आएको भनेको त लगभग दसैँ मात्रै हो, दसैँ मात्रै हो।
10 वर्ष
जता जाँदा पनि हाम्रो मान्छेका घर गजबका देखिन्छन्, हाम्रा मान्छेले गजबका गाडी कुदाएका छन्, जापानिज कम्पनी, जर्मन कम्पनी गाडी कुदाउँछन् हाम्रा मान्छेले।
गजबका कुराका छन्,
ती गाडी अमेरिकामा निकै महँगा गाडी हुन्। कोही फोहोर मैला भएर बस्दैन, चटक चिटक भएको छ।
बस्दैन,
कम्पनीमै काम गरेर पनि पैसा निकै कमाएको छ। यहाँका मान्छे, स्थानीय मान्छेहरूसँग गफ हुँदाखेरि तिमीहरू घर कसरी किन्छौ भन्छन्। उनीहरू यहीँ जन्मेर यत्रो पुस्तान्तर भइसक्दा पनि एउटा घर किनेर बस्न सकेका छैनन्।
बस्न सकेको अवस्था छैन।
त्यो हिसाबले निकै उपलब्धि छ।
अनि पढाइको हिसाबले पनि सन्तोषजनक उपस्थिति हाम्रो समुदायको छ। कोही आर्मीमा गएर अफिसर भएका छन्, कोही पुलिसमा अफिसर भएका छन्, राम्रै ठाउँमा छन्। अरू अरू विद्या पढ्नेहरूले पनि राम्रै गरिरहेका छन्।
अहिले त राजनीतिक क्षेत्रतिर पनि प्रवेश गर्न थालेको एकाध आइरहेका छन्।
एक दुईजना कता कता आइरहेका छन् होइन। अब चुनावसम्म पुगे, भोट जितेको कुराहरू पनि छ। यो सकारात्मक पक्ष हो धेरै। तर त्यो चाहिँ किन पूर्ण सन्तुष्टिको बाटो होइन भने चाहिँ त्यो चाहिँ अति न्यून सङ्ख्या, अल्पमत हो।
अल्पमत
ठुलो युवाहरूको सङ्ख्या चाहिँ बर्बाद भएर गइरहेको छ, बर्बाद, एकदमै बर्बाद अवस्थामा।
कुलततिर
अमेरिकाका कतिवटा राज्यले चाहिँ अहिले चाहिँ गाँजा खान एकदम खुल्ला है, कानुनी रूपमा जस्तो पनि गरिदिइसक्यो, गर्दै आएको छ।
खुल्ला गरिदियो।
अहिले पनि अझै खुल्दैछन्, कोलोराडोमा खुल्यो। नखुल्दै पनि उहाँ कोर्ट हियरिङमा गएका छन् नि, जुन भनौँ कैदमा छन्, कैदमा बसेकाहरू कोर्ट हियरिङमा जाँदाखेरि कतिपटक हामी जान्छौँ होइन भाषाको सहयोग गर्न। अब त्यस्ता बेलामा नामै उल्लेख गर्न भन्न मलाई एथिकल कोडले दिँदैन है, तर घटनाक्रम त भन्न मिल्छ। जजले चाहिँ, न्यायाधीशले चाहिँ तैँले यो कानुन, यो देशको कानुन विरुद्ध गतिविधि गरिस्, तँलाई यो यो कानुन लागू हुनसक्छ, तँलाई सुपुर्दगी पनि हुनसक्छ भनेर व्याख्या गरेर एक पक्ष सुनाएको हुन्छ। त्यो हामी व्याख्या गर्छौँ। अनि यताबाट बोल्ने जुन अभियुक्त छ नि, यहाँसम्म आँट गर्छन् भन्ने देखाएको है मैले। तर्क गर्छन्, मैले के अपराध गरेर भनेर तर्क गर्छ। उसले अपराधै गरेको छैन जस्तो उसलाई हुन्छ क्या। मलाई खान मन परेको कुरो जमिनले उब्जायो, मैले खाएँ भन्छ। भनेपछि उनीहरूलाई अपराध भनेर कानुनले व्याख्या गरेको कुरो गर्न पनि प्रेरित गरिरहेछ क्या। आँट आइरहेको छ, कानुन विरुद्ध गएको हो नि त त्यो त।
यो लागु पदार्थ सेवन, तपाईँ त त्यो क्षेत्रमा यो के भन्नु ट्रान्सलेटर त होइन, के भन्छ नि इन्टरप्रेटर पनि गर्नुभयो।
इन्टरप्रेटर गरे,
यो लागु पदार्थ सेवन गरेर गाडी कुदाउनेहरूको सङ्ख्या कतिको बढ्दो हो हाम्रो?
भयङ्कर छ, धेरै बढेको छ, धेरै बढेको छ। लगभग विकेन्डको समयमा अनि कुनै विशेष चाडपर्व त्यो बेलामा त साँच्चै चाहिँ खोज्ने हो भने जम्मै मान्छेलाई भेट्छ होला जस्तो लाग्छ।
किनभने खुल्ला ठाउँमा आए, छेकथुन केही छैन, पैसा प्रशस्ति छ, माल बजारमा जतासुकै छँदैछ,
एउटा त्यो पैसा छ, जतासुकै छ, एउटा त्यो भयो। अर्को चाहिँ मैले के पाएको छु भने श्रमलाई सम्मान गर्ने, मान गर्ने क्या। हामी चाहिँ श्रमलाई सम्मान नगर्ने ठाउँबाट आयौँ, त्यो संस्कारबाट आयौँ। जसले श्रम गर्छ त्यो चाहिँ घृणित मान्छे भयो है, तल्लो दर्जाको भयो।
घृणित मान्छे भयो।
अब यहाँ चाहिँ श्रमलाई माया गर्ने कुरा हुन्छ। एउटा इन्जिनियरले पनि, सुपरभाइजरले पनि, अथवा एउटा प्लान्टको उद्योगको मालिकले पनि त्यहाँ गएर भित्र रमिता हेर्दैन, काम गर्छ, ठेला ठेल्छ, सफा गर्छ। अब त्यो गरेपछि हाम्रो चाहिँ समुदायलाई नकारात्मक असर कसरी पर्दो रहेछ, यो यत्रो पढेर नि यही काम त गरिरहेछ,
त्यो त फ्याँसै देख्ने बित्तिकै भनिदिइहाल्छ।
आखिर मैले पनि यही गर्नुपर्ने रहेछ, किन पढ्न जानु भन्छन् र जम्मै हाई स्कुल सकेकाहरू पढ्न छोड्छन्, कलेज जाँदैनन्। कलेज जाऊ न बाबु हो भन्दाखेरि कलेज जान मान्दैनन्। हो, यो चाहिँ डरलाग्दो छ समस्या। अब यो कहिले फेरिन्छ थाहा छैन।
बुढाबुढीको अवस्था जस्तै अब अमेरिकामा कतिको सन्तोषजनक बाँचेका पाउनुहुन्छ, कतिको फ्रिडम बुढाबुढीहरूलाई, कतिको स्वतन्त्रता,
स्वतन्त्रताको हिसाबलाई कसरी व्याख्या गर्ने
जस्तै पारिवारिक स्वतन्त्रताहरू भए होइन।
गाह्रो छ, गाह्रो छ। धेरै ठाउँमा स्वतन्त्रता छैन पनि होइन, पारिवारिक बन्देजहरू धेरै खालका छन्। त्यो चाहिँ आर्थिक प्रलोभनमा हो खासमा, अरू हिसाबले होइन जस्तो लाग्छ। कामको हिसाबले चाहिँ उनीहरू फुर्सद छन्, त्यो हिसाबले हो भने चाहिँ स्वतन्त्र भन्नुपर्छ फेरि।
अब जस्तै नि यो शरीर हत्या गर्ने यो एउटा जल्दो बल्दो इस्यु अमेरिकामा भुटनिजहरूमा आइलागेको कुरा हो।
जस्तो कि जसका हजुर
जसले जहाँ पाए त्यहीँ झुन्डिने, फालान्ने आदि इत्यादि कुराहरू छन् नि।
हजुर।
यसको पछाडि के कारण हुनसक्छ? तपाईँको अहिलेसम्मको यसो बुझाइ, तपाईँ अलिक अनुसन्धान पनि गर्नुहुन्छ यस्ता कुराहरू, तपाईँको बुझाइले चाहिँ के भन्छ, के के कारणहरू होलान् यो?
एउटा कुरामा चाहिँ म आफै छक्क परिरहेको छु। के कुरामा भने शिविरबाट अमेरिका आउने सिलसिलामा हैट अमेरिका जानु हुँदैन विभिन्न हिसाबले, कोही धार्मिक हिसाबले होला, कोही परिश्रम धेर गर्नुपर्छ भनेर होला, कोही भाषाको कुराले होला, तर जम्मैको भनाइ अमेरिका जानु हुँदैन धेरैको बुढापाकाको भन्ने मान्छेहरू चाहिँ कति आए नि, परिस्थिति बस परिवारको हिसाबले कुन हिसाबले आए, आउँदिनँ भन्दा भन्दै ती मान्छेहरूबाट यो आफैलाई आफ्नै हत्या गरेको मैले कम भेटेको छु, भेटेको छुइनँ लगभग। जो चाहिँ अमेरिकालाई नयाँ ससुराली सम्झेर आए नि, जानै पर्छ आजै जानुपर्छ भनेर आए नि, ती मान्छेबाट चाहिँ मैले धेरै यो भनौँ आफ्नो हत्या गर्ने, आफ्नो ज्यान मार्ने को सङ्ख्यामा तिनीहरू भेटिरहेको छु।
जान्नुपर्छ।
त्यसो हुँदाखेरि के भन्न सकिन्छ भने
उहाँबाट एक थोक सोचेर आए,
उनीहरूको अपेक्षा पुरा भएन, विपक्ष अरू भनौँ अर्को पक्ष भयो, विरुद्ध भयो, उनीहरूको सोचाइ विरुद्ध भयो यहाँको स्थिति, श्रम बढी गर्नु पर्यो कि एउटा पक्ष त्यो मैले भने।
पुरा भएन।
अर्को चाहिँ मूल विषयमा जान्छु म। मान्छेले आफूलाई मार्न रहर त पक्का हुँदैन। सबैभन्दा ठुलो कुरो चाहिँ घरेलु समस्या हो, पारिवारिक समझदारी हो।
गरेन
जहाँ असमझदारी भयो पक्ष विपक्ष दुइटै हुनसक्छ। यहाँ पनि पुरुषको हैकम चल्ने समाज, यहाँ आउँदाखेरि यहाँका सबै कुराले परिवेशदेखि लगेर कानुनसम्मले त्यसको विपरीत स्थिति निर्माण गरिदियो। अनि आमाहरूलाई पनि ए के न आइएछ, मैले त हो त अब दमन गर्नुपर्छ उल्टा अस्तिको भन्दा भन्ने आयो है, बराबर त हो।
बराबर।
अनि
अब हामी अन्तिम यो च्यानल हेर्ने दर्शक, श्रोता र तपाईँका साथीहरू लगायत सम्पूर्ण हाम्रो भुटानी समाजलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शक श्रोता तथा सबै शुभचिन्तकहरू, मेरा व्यक्तिका अथवा मेरा परिवारका मात्रै शुभचिन्तकको कुरा नगरिकन यो समग्र समाजको, हाम्रो सामाजिक अस्तित्वको नै चिन्तन गर्ने शुभचिन्तकहरू सबैले चाहिँ हामी एउटा निर्दिष्ट बाटोमा पुगेर चाहिँ हाम्रो समाजको अस्तित्वलाई दीर्घकालीन हिसाबमा स्थापित गर्ने उपायहरू सोचेर सहकार्य गरेर अगाडि जाउँ। त्यसमा विशेष रूपमा हाम्रा लगानी गरौँ, बौद्धिक लगानीहरू गरौँ। लगानी भन्ने बित्तिकै आर्थिकको कुरा मात्रै आउन सक्छ, आर्थिक मात्र होइन, आर्थिक पनि चाहिन्छ, नभए हुँदैन।
आर्थिक भनेपछि मान्छे डराउँछन्।
त्यसमा जाउँ, जुटौँ अनि हामीले चाहिँ एउटा सामूहिक गौरव निर्माण गरेर हाम्रो जीवन जाओस्, हामी केही नगरिकन बित्नु नपरोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसभित्र के के पर्छन् भन्ने कुरा आउन सक्छ। त्यसभित्र भाषाको कुरा आउँछ, सभ्यताको कुरा आउँछ। हाम्रो सभ्यता एकदम उच्च कोटिको छ, हामीले साँच्चै सभ्यता देखायौँ भने, तर हाम्रो सभ्यता अपभ्रंश भएर चाहिँ हामी चाहिँ गए गुज्रेका खराब मान्छेहरूको रूपमा प्रमाणित हुन खोजिरहेका छौँ। त्यो हिसाब, त्यो सोचाइलाई, त्यो हाम्रो त्यो जुन किसिमको प्रदर्शन भइरहेको छ सामाजिक प्रदर्शन, त्यसलाई उल्टाएर चाहिँ सकारात्मक पक्षमा सभ्यतालाई चाहिँ अगाडि देखाउन सकौँ, जुट्यौँ भने हामी गर्न सक्छौँ नि। हामी विगतका कुरामा बढी चिन्तन नगरौँ, विगतकै कुरामा बढी खुसी पनि हुनु पर्दैन। खुसी त हुँदा हुन्छ आफ्नो गौरवमा, तर त्यसैमा मात्रै रमाइरहने चाहिँ कुरा नगरौँ। हाम्रा विज्ञानको कुरा गर्दा हाम्रा पनि पुष्पक विमान थिए भनेको सुनेको छु मैले। हाम्रा पुष्पक विमान थिए भने अहिले कहाँ छन्? अब फेरि पुष्पक विमान बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरातिर चाहिँ बढी चिन्तित हौँ, चिन्तन गरौँ। हामीले उपलब्धि हासिल गर्नु छ भावी पुस्ताको लागि। हाम्रो गौरव चाहिँ गजबको थियो है भनेर एउटा नासो राखिदिएर जान सक्नुपर्छ। हामीसँग अहिले केही पनि छैन हातमा, हामी होडबाजीमा लडीबडी मात्रै गरिरहेछौँ, घमण्ड गरिरहेछौँ विगतमा यस्तो थियो भनेर। विगत थियो भने हाम्रो अहिले पनि त केही अंश हुन्थ्यो होला नि त, छैन हामीसँग केही। मैले अघि बोल्न सुरु गर्दा बिचमा पनि भनेको थिएँ, हामीसँग विशाल वाङ्मय छ, दर्शन छ, तर आर्यभट्टले चाहिँ शून्य आविष्कार गरिदिए अरे, त्यही शून्यले चाहिँ अहिले विज्ञान चलिरहेछ, तर हामी चाहिँ विज्ञानको विरुद्धमा गइरहेछौँ।
विरुद्धमा
मलाई कति कुरामा साह्रै दुःख छ मनमा भने विज्ञान हो के हो भन्ने बुझेको पनि छैन। अनि फेसबुकको भित्तामा आउँछ एकजना पण्डित, युट्युबको भित्तामा आउँछ र मर्नै गरी त्यो विज्ञानको विरोध गर्छ। त्यो फेसबुक र युट्युब पनि विज्ञानले निर्माण गरिदिएको थियो नि त, त्यही भित्तामा उभिएको छ र मर्नै गरी त्यसैलाई विरोध गर्छ। अनि हो यस्ता कुराहरूमा साह्रै चिन्ता लाग्छ, दुःख लाग्छ। होइन थियो त्यो, हाम्रै शास्त्रमा विज्ञान थियो, छ, हामीले खोज्यौँ भने गर्न सक्छौँ त्यस्ता कुराहरू। अब हाम्रो भाषा हाम्रो संस्कृति पढ्दै पढ्दै जाँदाखेरि माथि पुग्दा PhD गर्दा चाहिँ किन कर्मकाण्ड मात्रै, गरुड पुराण भन्दा मात्रै किन जानेको, किन एउटा एरोप्लेन बनाउन नजानेको भन्ने कुरामा धेरै दुःख लाग्छ। यी कुराहरूतर्फ चिन्तन गरौँ। हामी भुटान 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 भनेर कराउनु पर्दैन, हामी भुटान सकियो। हामीले भुटानका कुरा चाहिँ इतिहासमा मात्रै लेख्दा हुन्छ, नयाँ जीवनका लागि अनुभव चाहिँ हुन्छ। धरती एउटै रहेछ नि त। अहिले मैले के बुझ्छु भने धरती सबै त एउटै गाउँ एउटै जमिन त रहेछ, एउटै खेत त बारी जे भने पनि।
अंशबन्ड गरेका, बाठाले अंशबन्ड गरेका,
अनि त्यो कुन चाहिँ जुङ्गा मुठे आएर चाहिँ त्यहाँदेखि यति मेरो भनौँ, त्यहाँदेखि तैँले सिमाना मिच्लास् भनौँ, त्यसले अलिकति कुलो फर्कायो भने लापा खेल्न गयो, त्यति त रहेछ नि यो धरती होइन संसार।
त्यति
यो देश फेस केही पनि होइन, यो राष्ट्रियता हावा राष्ट्रियता हो लाग्छ मलाई। अब मान्छेले सभ्यता निर्माण गर्यो, आफ्नो भाषाहरू बिर्सिएन, आफ्नो संस्कृतिलाई चाहिँ बलियो बनाएर परिष्कृत बनाएर राख्यो भनेदेखि यहुदीहरूले चाहिँ अब 500 वर्ष पछाडि भनौँ, खासमा चाहिँ 200 वर्ष हो, पछाडि गएर चाहिँ आफ्नो राष्ट्र फेरि निर्माण गरे। इजरायल भनेको त यहुदीहरूको देश हो नि त, फेरि निर्माण गरे। उनीहरू त पहिल्यै विस्थापित भएका थिए। हाम्रो पनि त्यस्तो कुनै दिन आउन सक्छ होइन, गर्न सक्यौँ भने, गऱ्यौँ भने। तर त्यस्तो नहोला हाम्रो चाहिँ, हामी चाहिँ त्यति दीर्घकालीन त्यति स्थापित हुन गाह्रो छ। तर पनि केही न केही उपलब्धि हाम्रो हुन्छ, हामीले गर्दैछौँ, जुन देखाउँदैछौँ हामीले अहिले सकारात्मक पक्ष। पैसा कमाउने मान्छेहरू पनि नेपालबाट आउँदा अमेरिकाको $10 मात्रै बोकेर आउने मान्छेहरू यहाँ 10 लाखका मालिक त भएका छन् नि त। त्यो पैसा साँच्चै
ठाउँमा सदुपयोग गर्ने हो भने
ठाउँमा सदुपयोग गर्ने हो भने हाम्रो सभ्यता स्थापित हुन्छ नि, तर त्यो भइरहेको छैन।
हुन्छ, तर गलत ठाउँमा पैसा बगेर जान्छ।
गलत ठाउँमा बर्बाद हुने ठाउँमा, एक दिन नेपालका कलाकार ल्याएर नचाउने ठाउँमा पैसा लगानी भएको छ। नेपालमै कुनै प्रतिस्पर्धा हुँदैछ त्यहाँ लगानी भएको छ।
त्यहाँ लगानी भएको छ,
नेपालका पार्टीमा सम्म लगानी भएको छ, राजनीतिक त्यहाँका दलहरूमा पनि लगानी भएको छ। त्यस्ताहरूमा इच्छाले गर्ने कुरा हामीले रोक्दा हुँदैन, गर्दा पनि भयो। तर महत्त्वको कुरामा चाहिँ अलिकति त्यही मध्येको अलिकति लगानी यता पनि भइदिए, आफ्नो समाज स्थापनाको लागि भइदिएदेखि हुन्थ्यो भन्ने आग्रह गर्न चाहन्छु म।
आफ्नो बलियो जग बस्थ्यो,
हरेक पक्षमा नकारात्मक कुरालाई बढी ध्यान नदिकन सकारात्मक कुरातिर हामी गयौँ र लेखनको क्षेत्रमा पनि हाम्रा कुराहरूलाई बढी प्राथमिकता दिउँ भनेदेखि मेरो देशमा कोशी बढ्यो भनेर लेख्ने भाइहरू थुप्रो भेटेको छु मैले।
थुप्रो थुप्रो
मेरो देशमा कोशी बढ्दैन, मेरो देशमा मानस बढ्छ, सुनकोश बढ्छ है। अबको देशमा मिसिसिपी बढ्ला है, मिसौरी नदी बढ्ला, अथवा यहाँ बसेर भन्ने हो भने के अरे सेकेवाना कि के अरे यो सुस्काना बढ्ला, तर मेरो देशमा कोशी कर्णाली बढ्दैन।
सोचकेन बढ्दैन।
यी कुराहरूलाई राम्रो गरी ध्यान गरेर सामाजिक चिन्तनमा अगाडि जाउँ, हामी केही गर्न सक्छौँ पक्का।
राम्रा राम्रा कुराहरू, आख्यानहरू लेखौँ, निबन्ध लेखौँ, उपन्यासहरू लेखौँ, साहित्यमा पनि अगाडि जाउँ। यहाँनिर मैले सक्दै गर्दाखेरि के उल्लेख गर्न मन पर्यो भने विगतकै घटना हो। सिक्किममा पवन चामलिङको सरकार आएपछि संसारभरिका नेपाली साहित्यकारहरूलाई, नेपाली विशेषज्ञहरूलाई निम्तो गरेर सम्मान गर्ने एउटा कार्यक्रम भएको थियो। त्यसलाई सम्मिलन प्रोग्राम, सम्मिलन कार्यक्रम भनिएको थियो। 94 मा हो यो। अनि संसारभरिका भनिएको थियो भन्नलाई चाहिँ भरे के भयो भने भारतभरिका नेपालीहरू जो जो जुनसुकै क्षेत्रका हुन्, कोही वकिल भए, कोही शिक्षक भए, कोही साहित्यकार भए, कोही आर्मी पुलिसका ठुला अफिसर भए, सबैलाई बोलाइयो। अनि नेपालबाट एकजना माधव प्रसाद घिमिरे जानुभयो, राष्ट्रकवि, नेपालमा पहिल्यै राष्ट्रकवि भइसकेका मान्छे जानुभयो र भारतका नेपालका भनेर नाम देखियो। ती कान्ला मासतिर हामी भुटानका थियौँ, कसैलाई पनि बोलाइएन। अनि म गएर पछि, अलिक पछि, त्यो त भइगयो सक्यो, अलिक पछि एउटा कार्यक्रममा, त्यस्तै ठुलो कार्यक्रममा गएर मैले भने, तपाईँहरूले यस्तो ठुलो कार्यक्रम गर्नुभयो, नेपालका पनि बरु ती अलिक सुसे भुसे तल सम्मान नपाएका, पहिचान नपाएका मान्छेलाई बोलाएको भए हुन्थ्यो, पहिल्यै राष्ट्रकवि भइसकेकालाई बोलाउनु भयो।
नपाएका
अनि ती मासतिर कान्लामा हामी थियौँ भुटानका, हामीलाई देख्नु भएन, गन्नु भएन, तपाईँहरूले गरेको कार्यक्रमको के महत्त्व भयो र भनेर भने मैले चुनौती दिएँ त्यो प्रोग्राममा। तर त्यहाँ भनिसकेर म आएपछि चाहिँ मैले आफै के अनुभूत गरेँ भने हामीले पनि त तिनीहरूले देख्ने गरी केही लेखेका थियौँ के त भन्ने क्वेसन आयो, म आफैलाई प्रश्न गरेँ। अनि गएर हेर्न थालेको, हामीले त संसारले देख्ने गरी त केही पनि लेखेर रहन्छ। चारवटा कविता ड्रुक लोसेलमा लेख्यौँ, एउटा पनि के क्विन्सेलमा लेख्यौँ। अनि शरणार्थी शिविरमा आइसकेपछि यसो खतरा खुत्रुक दुई चारवटा किताब लेख्ने मान्छेहरू भए, त्यो किताबमा प्रोत्साहन पनि भएन, कसैले सहयोग पनि गरेन, एक्लाले लेख्यो। अनि तिनको प्रमोसन हुनै सकेन, संसारले देख्नै सकेन।
देख्न सकेन।
अनि तीमाथि कमसेकम अर्थक धेरै नभए पनि एउटा सामूहिक बहस है, छलफल त्यो किताबमा यस्तो छ भनेर त्यो लेखकलाई छेउमा राखेर छलफल त गर्न सक्थ्यौँ, त्यो पनि भएन। अब त्यस्ता गतिविधिहरू हामी गर्नुपर्ने गतिविधिहरू नगर्दा रहेछौँ। अहिले आएर पनि हामी त्यस्तै छौँ।
त्यही परम्परा
चारवटा गजल लेखेर फेसबुकमा टालो, अनि वा वा भनेर दोडा लेख्छन्, कमेन्ट लेख्छन्, सक्यो, स्याबास भनौँ, सकियो, आफैलाई स्याबास भनौँ।
सकियो।
हाम्रो केही चर्चा छैन, परामर्श छैन। विभिन्न धेरै चर्चा, ठुलो चर्चा भनेको पुराणमा छ। अब यस्ता कुराहरूमा हामी अल्झेर ढुक्कै नहराउँ, समाजमाथि जाँदैन, समाजमाथि लाने काम गरौँ भन्न चाहन्छु। धेरै बोलिकन रहनु, अब दिनभरि बोल्दा पनि सकिँदैन।
सकिँदैन।
हवस् त।
हवस् त, फेरि तपाईँहरूसँग म अर्को अरू नयाँ अतिथिहरू लिएर आउनेछु। आजलाई।